पर्छ। किताबमा उयो क्लास जस्तै हो अब, किनभने यो चाहिँ मेटिएपछि मेटिहाल्यो त्यस्तो हुन्छ है। र मैले त्यसो भएदेखि तिमीहरू पनि सार्दै सँगसँगै म यहाँ गर्छु, अनि तिमीहरूलाई गरिसके पछाडि बुझाउँदै गर्छु र लास्टमा नि फेरि केही भयो भने व्हाइट बोर्डमा नि फेरि म तिमीहरूलाई देखाउँछु है त। ल ओके, 6 नम्बरमा यो चेन रुलको कुरा रहेछ यसमा चाहिँ हैन, चेन रुल। अब यो चेन रुल ओके मैले छुटकारीको त्यति लेखेँ। Y बराबर I नम्बरमा रहेछ, y बराबर 2u square minus 3u plus 1 भन्ने छ एउटा। अर्को एन्ड अर्को कति रहेछ भन्दाखेरि u बराबर कति रहेछ 2x square. अब मैले यो डिफरेन्सिएटिङ गर्दैछु। डिफरेन्सिएटिङ गर्ने कुरामा तिमीहरूलाई थाहा छ। अब डिफरेन्सिएटिङ गर्नको लागि हामीले फर्मुलाहरू केही सम्झिनु पर्यो है, अलिकति सम्झ त। dx मुनि dx भयो के हुने हैन, अनि dx को पावरमा n का मुनि dx भए के हुने, यस्ता फर्मुलाहरू पढाएको छ नि हामीले। जस्तो d5 का मुनि dx भयो भने के हुने, यस्ता बेसिक फर्मुलाहरू जान त, भन त मलाई रिकल गर त। dx by dx भयो भने के हुन्छ, यो फर्मुला सम्झ पहिले।
1।
1
Nx को पावरमा n minus 1।
यसको कति हुन्छ?
0।
अब 5 भनेको 5 हैन, 6 भने जस्तो यो 5 हो भने 5 भनेको चाहिँ कति हुन्छ त हाम्रो? That is the constant. कन्स्ट्यान्टको derivative जहिले के हुन्छ? 0 हुन्छ। ओके, त्यसो भएदेखि अब हामी यसमा जान्छौँ। यो दुईवटा क्वेसन छ, यो दुईवटा छ, यो दुईवटालाई पहिले यसलाई गर्ने, भनेपछि यसलाई differentiating with respect to यहाँ यता यु छ, यु छ भने विथ रेस्पेक्ट टु you भन्नु पर्यो है। U on a both side, both side. त्यसो गर्दाखेरि अब हामीले dy छँदैछ भने dy का पनि के गर्नु पर्यो अरे, मैले यु यता क्वेसन अनुसार गर्ने, मेरो यु भएकोले यु भनेको छु। अनि d का मुनि du कसलाई भन्दाखेरि 2u square minus 3u plus 1 लाई। हेर त, अब मैले यसलाई गरेँ भने अब यसलाई गर्दाखेरि के हुन्छ, यो 2 त कन्सटेन्ट भयो भने चाहिँ 2 अगाडि निकालिदिने, अनि du स्क्वायरको मुनि du होइन माइनस 3 अगाडि आइदियो, 3 भनेपछि du का मुनि du, अब 1 भयो, 1 भनेको जस्ताको तस्तै, त्यो 1लाई नै हामी के गर्छौँ, डेरिभेटिभ गर्छौँ। अब त्यसो गर्दाखेरि अगाडि हाम्रो कति आउने भयो त भन्दा यो 2 जस्ताको तस्तै। अब हामीलाई 2 यो त अगाडि आइसके पछाडि, 2 अगाडि आइसके पछाडि के हुने त भन्दा यसो त फर्मुला गयो 2 नम्बर अनुसार होइन, पावरमा कति छ अहिले हामीसँग 2 भनेपछि अब 2 अनि u को पावरमा 2 माइनस 1, किनभने पावरमा 1 n minus 1 गर्नु पर्यो, माइनस 3 अनि du by d, du by d भनेको त 1 जस्तो भयो होइन, 1 भयो, र यो 1 को डेरिभेटिभ चाहिँ कति हुन्छ 0। भनेपछि अब हामीसँग कति बच्यो त भन्दाखेरि 4u को पावर कति हुने भयो त भन्दा त 2मा 1 घटाउँदा त 1 हुन्छ होइन, ओके 1 माइनस 3 एकान 3, त्यसो गर्दाखेरि 4u minus 3, यो मेरो चाहिँ के भयो त dy का मुनि du। अब मसँग अगेन अर्को पनि छ होइन, अगेन अर्को चाहिँ मेरो क्वेसन यतापट्टि के थियो भन्दाखेरि यतापट्टि छ u बराबरी 2x square. त्यसो गर्दा यसलाई पनि डिफरेन्सिएटिङ गरिदेऊ, डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु, अब यता क्वेसन हेर्ने, क्वेसनमा के छ मेरो x छ, यहाँ अहिले x बोकेको छ भनेपछि x छ भने differentiating with respect to x on a both side, on a both side. Okay, both side गरिदिइसके पछाडि du का मुनि dx कसलाई भन्दाखेरि d by dx गर्नु पर्यो, कसलाई भन्दाखेरि 2x स्क्वायरलाई, 2x स्क्वायरलाई। सरी मिङमा आएर बसिरहेको रहेछ है, अब मैले यतापट्टि व्हाइट बोर्ड भएपछि भुलिहाल्छु। ओके, त्यसो गर्दाखेरि du का मुनि dx, त्यसो गर्दा यसलाई कति नम्बरको भन्दाखेरि अब यो 2 अगाडि आउँछ, 2 अगाडि आयो, अनि dx स्क्वायरका मुनि dx है। हामीले differentiate with respect to x गरेपछि के भन्दा x गर्नु पर्यो यहाँ यसरी x x होइन। त्यसो गर्दाखेरि अब हाम्रो कति हुने हो त भन्दा 2, अनि यो फर्मुला गयो, यसको लागि पनि यही 2 नम्बरको फर्मुला जान्छ, अनि 2 एक्सको पावरमा 2 माइनस 1, त्यसो गर्दा अगाडि 2 2 जा 2 दुना 4, एक्सको पावरमा 2 मा 1 घटाउँदा 1।
भनेपछि एउटा डियु का मुनि डिएक्स आयो। अब हेर है, यो दुईवटा एन्सरलाई अब चेन रुल लगाउनु पर्छ क्या, चेन। अब यो दुईवटा एन्सरबाट चाहिँ हामीले निकाल्नु पर्ने चाहिँ के हो त भन्दा तिमीहरू माथि हेर, find the dy by dx भनेको हुन्छ। तिमीहरू चाहिँ डिवाई का मुनि डिएक्स चाहिँ निकाल्नु पर्ने हो तिमीहरूले। अब यो दुईवटालाई तिमीले गर्नु पर्यो भने यहाँ हेर, डिवाई का मुनि डिएक्स निकाल्नु पर्यो भने एकछिन एक कुरा बुझ है। यो दुईवटा एन्सरहरू चाहिँ यहाँ रहेछ हाम्रो, यो एन्सर र यो एन्सरबाट एउटा बनाउनु पर्ने छ क्या। यो यु मलाई काट्नु छ भने चाहिँ जस्तै यहाँ हेर त, डिवाई का मुनि डियु एउटाको एन्सर हेर त, डिवाई का मुनि डियु निकालेको छ, अर्कोमा के निकालेको छ, डियु का मुनि डिएक्स निकालेको छ। अब मैले यसलाई यसरी गुणन गरिदिएँ भने के होला त, डियुले डियुलाई काटिन्छ, हेर त, अनि कति उब्रियो त, डिवाई का मुनि डिएक्स। त्यस कारणले गर्दाखेरि यो डियु का मुनि डियु यसरी मैले यो दुईवटा एन्सरहरूलाई चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि गुणन गर्नुपर्ने रहेछ। यो दुईवटालाई म गुणन गरिदिँदैछु। भनेपछि गुणन गर्दा के हो त, डिवाई का यो डिवाई का मुनि डियु को भ्यालु कति आएको छ त भन्दा डिवाई का मुनि डियु को मान छ 4u minus 3, 4 के 4 4u minus 3 र अर्को कति छ, अर्को छ 4x। अब मेरो एन्सर you र एक्समा आयो भने मैले दुइटाले you you बनाइदिएँ, युको मान मैले यहाँबाट राख्न सक्छु। हेर त, यु भनेको यति हो फेरि, भनेपछि यसो गरेपछि मेरो एन्सर यसरी आउँछ, 4u भनेको कति लेख्न सक्छु अरे यहाँ एउटा हेर त, 2x square minus 3 होइन, अनि यता इन्टु बाहिर कति छ भने 4x। त्यसो गरेपछि अगाडि कति भयो त, 4 दुना 8, 8x square minus 3 अनि इन्टु 4x, अथवा यसलाई यसरी लेख्दाखेरि 4x 8x square minus 3, that is the answer. Okay Bimal, हुन्छ तिमी कोसँग बसेको छौ भनेको छ, साथीसँग बसेर प्रमेशबाट गर्दा भइहाल्छ है, तिम्रो जोइनिङ हुन मानिरहेको छैन, ठिक छ। ओके, यसलाई कपी गरिसक्यौ, सारिसक्यौ?
सकियो सर।
अब यहाँ स्टेपहरूमा के बुझेको छैन? अब मलाई
होइन सर, मैले अलिकति सकेको छैन, अलिकति यहाँ बाँकी छ।
ल अब ठिक छ, सारिसक्ने मलाई सोध्ने, यहाँनिर बताइदिनु सर भन्ने।
यो
छैन।
ओके, म्युटमा बस्नु,
एक
हेर्नु।
म्युटमा बस्ने क्या अनि बोल्ने। ओके, सुस्मिता त डिस्कनेक्ट भइसकेको रहेछ, ल ठिकै छ। ओके ल, अब यसो गरौँ, तिमीहरूले सोध्दै पनि गर्छौ, म यता बताउँदै गर्छु, सारी पनि सक्यो होला मलाई लाग्छ। कुनै ठाउँमा बुझिएन भने मलाई भन। मैले दुईवटाबाट उ गरिरहेको छु, एउटाबाट क्यामेराको युज गरिरहेको छु अनि एउटाबाट चाहिँ मैले होस्ट तिमीहरूलाई गरिरहेको छु। जे होस् यो प्रविधि मैले सक्सेस हुने रहेछ भनेर गरेँ। अनि तिमीहरूलाई मैले यसको चाहिँ भिडियो रेकर्ड पनि हुन्छ, यसको चाहिँ अब भिडियो रेकर्ड हुने भने भिडियोहरू आवश्यकता पऱ्यो भने म हाली पनि दिन्छु। अनि मैले एउटा तिमीहरूलाई चाहिँ खासमा युट्युब च्यानल बनाउनु पऱ्यो भन्दैछु, त्यसो गरेर भने युट्युब च्यानलमा हालिदिन्छु, अनि त्यो चाहिँ तिमीहरू त्यहीँबाट पनि डाउनलोड गरेर हेर्न पनि सक्छौ, जतिपटक हेर्न पनि सक्यौ। यसलाई यो भिडियोहरू म तिमीहरूलाई एडिटहरू गरेर यसो मिलाएर हाम्रो पेजमा पनि हालिदिन्छु, अनि भिडियो युट्युब च्यानलमा पनि हालिदिन्छु है। लक्ष्मण जोशी लेखाएको छु, त्यहाँ तिमीहरूले सर्च गऱ्यो भने मलाई भेट्छु, मेरो फोटो हालेर सुम्निमाकै फोटो हालिरहेको छु मैले। ओके, जे होस् भिडियोहरू तिमीहरू रेकर्ड छ पाउँछौ भन्ने कुरा हो। अब रह्यो यसमा विषयवस्तुमा चाहिँ लागौँ त, यसमा यो स्टेपहरूमा के छ भनेर भन त ल, सोध्नुपर्ने।
सर फेरि भनिदिनु न सुरुदेखि केही।
कहाँदेखि? कहाँ सुरुदेखि नै है। ल अब यस्तो हो यो तिमीहरूलाई चेन रुल भनेपछि भरे गएर अन्तिममा गएर चाहिँ हाम्रो चेन भनेको चाहिँ यही हो।
हजुर।
चेन भनेको त साङ्ली हो नि त। कसरी साङ्ली भयो भन्दाखेरि यहाँ हेर त, यो दुईवटा एन्सरहरू चाहिँ दुईवटा प्रश्नको एन्सरहरूलाई यसरी गाँसियो। कुनै चिजले यसरी गाँस्नु भनेको के हो त? चेन होइन त। यसरी दुईवटा यसरी गाँस्दै गाँस्दै गयो भने सिक्री बन्छ होइन त। भनेपछि यो दुईवटा हामीले यो यसलाई गाँसे, कसरी गाँस्यौँ त भन्दा मैले निकाल्नु पर्ने छ डिवाईका मुनि डिएक्स। यसलाई गाँस्नको लागि चाहिँ अब मैले एउटामा आयो डिवाईका मुनि डियु, अनि यसलाई गएर मैले यो डियु काट्नको लागि कसरी राख्नु पर्यो त? यसरी गुणनमा राखिदिने। कहिलेकाहीँ चाहिँ मेरो यस्तो हुन्थ्यो, यो यहाँ एउटा मैले देखाइहालेँ तिमीहरूलाई, यहाँ अलिकति यो भाग टल्किए जस्तो लागिरहेछ, मैले यहीँनिर देखाइदिएँ। जस्तो तिमीहरूसँग यस्तो रहेछ, डिवाईका मुनि डियु अनि डिएक्सका मुनि डियु यस्तो टाइपको रहेछ भनेदेखि त्यति बेला चाहिँ भागा गर्नुपर्छ यसरी मैले फेरि त्यति बेला चाहिँ, किन भन्दा डियु र डियु काट्नलाई यसरी तल राख्नुपर्छ त्यति बेला चाहिँ होइन। यो तल दुइटैको पनि डियु डियु तल रहेछ, तर अहिले त मेरो यस्तो छ, एउटाको डियु तल छ होइन, एउटा डियु तल छ, अर्को डियु कहाँ छ? माथि छ। तल र माथि भएको बेलामा चाहिँ दुईवटा डियु काट्नलाई एउटा डियु तल एउटा माथि हुने गरी राख्नु पर्यो यसरी, अनि यो काटिन्छ भन्ने अर्थ भयो। दुइटै मानौ यो डियु पनि तल डिएक्स माथि थियो, लाइक this यस्तो थियो, डियु चाहिँ तल थियो भने त्यति बेला चाहिँ यो दुईवटा एन्सरलाई यो एन्सरलाई यो एन्सरले भाग गर्नु पर्थ्यो यसरी। यहाँ यो जे होस् लिङ्क गरेर आउनुपर्छ, जोड्नुपर्छ, जोड्ने भएकोले यसलाई हामी चेन रुल भनेको हो। अब मैले यो दुईवटा प्रश्न हुन्छ, दुईवटा प्रश्नलाई सोही सोही गर्न थालेँ। अनि यतापट्टि मेरो प्रश्नमा यु मिसिएको कारणले डिफ्रेन्सिएटिङ you भन्नुपर्छ। डिफ्रेन्सिएटिङ you question जे छ त्यो जहिले पनि differentiating with respect to x होइन, मेरो क्वेसनमा भएको भेरिएबल चल राशि अनुसार मैले त्यसलाई चाहिँ ल्याङ्ग्वेज लेख्ने हो। त्यस कारणले यु भनेपछि मैले यहाँ यसको अर्थ के हो, डीका मुनि डियु थप्नुपर्छ भनेको हो। यो त तिमीहरूलाई थाहा छँदैछ डेरिभेटिभमा। डीका मुनि डियु थपेपछि के भयो त, वाइलाई पनि यो थपियो, यता पछाडिको क्वेसनलाई पनि थपियो। अनि यता यो गरेपछि यो त यो तिनवटै के हो, तिनवटैको हो भने चाहिँ तिनवटालाई मैले यसरी दिएँ। दिँदाखेरि मसँग यहाँ 2 छ भने 2 कन्सटेन्ट बाहिर निकाल्न पाउँछु, यो 3 पनि बाहिर निकाल्न पाउँछु। अब मसँग यहाँ यु नै छैन भने यही यु जे छ त्यसलाई गर्ने हामीले, 1 छ भने 1लाई गर्ने हो हामीले यहाँ। त्यस पछाडि अब फर्मुला कुन कुन जान्छ भनेर भन्ने हो। अब वाइ स्क्वायर भने चाहिँ युका मुनि यु हो भने चाहिँ यो त एक्सका मुनि एक्स भने जस्तै पावरमा एन भने जस्तै मेरो पावरमा अहिले मसँग 2 छ होइन। 2 छ भनेदेखि म के गर्छु त, अब मेरो फर्मुला के भन्छ, 2 अगाडि ल्याउनु पर्यो होइन, एन अगाडि ल्याउनु पर्यो, हेर त एन अगाडि ल्याउनु पर्यो, अनि एक्सको पावरमा एन माइनस 1 पावरमा 1 घटाउनु पर्यो। भनेपछि म यो 2 अगाडि ल्याउँछु पावरको, अनि फेरि पावरमा 1 घटाइदिन्छु यसरी। अब यो त युका मुनि यु भनेको त डाइरेक्ट एक्सका मुनि एक्स भने जस्तो भयो, 1 को जस्तो भयो हेर, त्यति बेला त डाइरेक्ट यसको एन्सर 1 लेख्ने भइहाल्यो। अब 1 भनेको कन्सटेन्ट भएकोले कन्सटेन्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ। अहिले मैले यहाँ लेखेको थिएँ, मेटिया छ यहाँनिर थियो, 5 को अहिले देखाएको थिएँ नि मैले। त्यसो गर्दा मेरो एन्सर यति आयो। अब मैले यो युको पावरमा 1 छ भने लेखिरहनु पर्ने, किनभने 1 त अहिले पनि छ नि त, नलेख्दै पनि हुन्छ नि त यसमा। त्यस कारणले गर्दाखेरि यो 1 मैले यहाँ लेखिरहेन। अब सिमिलरली अर्को प्रश्नमा लाग्यो, अर्को प्रश्न यु बराबरी 2x square छ। अब यसमा राख्दाखेरि पनि सेम त सेम नै हो, तर मैले क्वेसनमा एड गर्नु पर्यो, क्वेसनमा मेरो एक्स मिसिया छ भनेपछि अब मैले differentiating with respect to x on both side भन्नु पर्यो। अहिले मैले यहाँ यु भन्नु पर्थ्यो, किन मेरो क्वेसनमा यु थियो यहाँ, अहिले मैले किन एक्स भने, किनभने मेरो क्वेसनमा के छ एक्स छ यसरी। त्यसो गर्दाखेरि अब मसँग यो 2 अगाडि आउने भयो र डिएक्स स्क्वायर भयो भने यो पनि सेम फर्मुला यही गयो। मेरो एन भने जस्तो मेरो चाहिँ 2 छ अहिले, 2 अगाडि आउँछ र अनि फेरि एक्सको पावर 2 माइनस 1 भनेपछि यहाँनिर 2 दुना 4 भइहाल्यो अगाडि, 3मा 2मा 1 घटाउँदा 1, यहाँ 1 किन लेखिरहनु भनेर मैले 1 नलेखेको है, यहाँ 1 लेख्न पनि सक्छु तिमीहरूले। अब मेरो यो दुईवटा एन्सर निकाल्न छोड्नु भएन, अनि मैले तिमीहरूलाई भनेको छु यो दुईवटा एन्सरलाई अब हामी के गर्नु पर्यो त, टाइअप भनेको मतलब चाहिँ यसरी लिङ्केज गराउनु पर्यो। अनि लिङ्केज गराउँदाखेरि चाहिँ अब मैले यो दुईवटालाई, यो दुईवटा एन्सरलाई गुणन गर्ने कि भागा गर्ने, दुईवटामा एउटा काम गर्नुपर्छ। के गर्ने, कि भाग गर्नुपर्ने हुनसक्छ कि गुणन गर्नुपर्ने हुनसक्छ। कसरी गुणन गर्ने भनेर मैले आइडेन्टिफाई गरेँ, किनभने एउटा तल छ डियु, मैले डियु होइन, मलाई त डिवाईको मुनि डिएक्स चाहिएको नि त एन्सर चाहिँ। डिवाईको मुनि डिएक्स निकाल्नको लागि चाहिँ यो दुईवटा एन्सरलाई मैले गुणन गर्नु पर्दो रहेछ, यो एन्सर र यो एन्सरलाई। किन भन्दा एउटाको डियु तल छ, एउटाको डियु माथि छ, अनि यसरी गुणन गऱ्यो भने तलकोले माथि काट्छ, अनि मसँग डियु डिवाईको मुनि डिएक्स उब्रियो। यसरी दुईवटै मानौँ डियु डियु तल थियो भने यसरी मैले के गर्नु पर्थ्यो, भाग गर्नु पर्थ्यो।
त्यसो गर्दा तलको तलको यसरी काटिन्छ र डिवाईको मुनि डिएक्स बस्थ्यो यहाँ है। यो चाहिँ तिमीहरूले क्वेसन अनुसार बुझ्ने हो। अहिले मैले चाहिँ यो गरेँ भनेपछि अनि यसको एन्सर यति आएको छ यहाँ राखिदिएँ, अनि यसको एन्सर चाहिँ यहाँ लगाएर डियुका मुनि डिएक्स मान लगाएर यहाँ 4x राखिदिएको छु। अब मेरो यहाँ यु एउटा आएको कारणले युको मान यहाँ राखिदिइहालेँ। यु भनेको कति हो त हेर, क्वेसनमा हुन्छ त्यो चाहिँ, कि पहिलोमा हुन्छ कि दोस्रोमा हुन्छ। मेरो दोस्रोमा रहेछ अहिले युको मान। भनेपछि यु भनेको ठाउँमा मैले फेरि 2x square लेख्न सक्छु। अनि त्यसो गर्दा कति भयो त, 4 दुना 8, 8x square minus 3, अनि जतिको त त्यो मिलाइदिएँ, 4x अगाडि ल्याइदिएँ, 8x square minus 3, यसरी चाहिँ हाम्रो एन्सर आउँछ। ओके, ल भन, अब यसमा कुरा बुझ्यो नि? अब त कुरा बुझ्यो?
बुझियो सर।
ओके, दिपा, लकी, ओके, लकी के छ, कुरा क्लियर भयो नि?
बुझ्यो सर।
Thank you. अब क्वेसन चाहिँ तिमीहरू म सँगसँगै पछि पछि सारिहाल्नुपर्छ, फरक यति मात्रै हो। अब म यसका 6 नम्बरको सेकेन्ड थर्डहरूमा जाउँ, सबैमा यु नहुन सक्छ। यु नभएर कसैमा चाहिँ टी मिसाइदिएको रहेछ, तिमीहरू त्यहाँ हेर, मैले त्यो मेसेन्जरमा पनि हालिदिइसकेको छु। कुनै क्वेसनमा टी हालिदिएको छ, कुनैमा यु हालिदिएको छ, त्यो चाहिँ तिमीहरूले बुझ्नुपर्छ है। त्यो चाहिँ हाम्रो क्वेसन अनुसार बुझ्नुपर्छ। जस्तो थर्ड नम्बरमा टी, मैले यति मध्येको कुनै आइडिया दिनुपर्छ भने मलाई भन त, यो नम्बरको आइडिया दिनु न सर भन्ने छ भने भन, नत्र म सेभेनमा जान्छु।
सर यो आइभीको त्यो चाहिँ आइडिया दिनु, आइभी अथवा भी।
आइभीको तल र माथि भएको, ल यो यस्तो हुन्छ त्यस्तो बेलामा, ल ठिक छ, ल ओके ओके गुड। आइभीको क्वेसनको सन्दर्भमा अब हामीसँग रुट छ। अब यस्तो खालको फर्मुला पनि हामीले सँगसँगै जान्नु पर्यो। मैले एउटा फर्मुला लेखिदिइहालेँ, त्यसलाई हेरेर त्यो क्वेसन हेरेर, जस्तो चाहिँ 3 नम्बरमा चाहिँ डिए एएक्स प्लस बीको पावरमा एन यस्तो छ भने यसको क्वेसन यसको चाहिँ के हुन्छ भन त, यसको डिफ्रेन्सिएटिङ गर्ने फर्मुला मैले यस्तो लेखिदिएको छु नि तिमीहरूलाई। ल ठिक छ, अहिले यो तिमीहरूलाई म सिकाइहाल्छु, यो अटोमेटिक आइहाल्छ है। ल यो यही माथिबाट तिमीहरूलाई यसैबाट तिमीहरूलाई सिकाइदिइहाल्छु। यस्तो खालको केस आउँदैछ क्या त्यहाँनिर, डी एएक्स प्लस बीको पावरमा एन यस्तो टाइप आउँदैछ। अब मसँग ओके यो क्वेसन कति नम्बरमा छ भन्दाखेरि उसले भन्यो आइभी नम्बरको, मलाई आइभी नम्बरको क्वेसन यसो गर्न सक्छ। वाइ बराबर तिमीसँग हेर त टी माइनस वानका मुनि 2t है, 2 है यो 2t, अनि अर्को एन्ड अर्को क्वेसन चाहिँ कति छ, टी बराबरी भन त कसरी
Root under x plus 1।
X plus 1। त्यस्तो छ भने अब हेर यहाँ, अब यसलाई पनि अघि जस्तो डिफ्रेन्सिएटिङ नै गर्ने हो है। यसलाई पनि दुईवटा मानेर यो दुईवटालाई नै हामी डिफ्रेन्सिएटिङ गर्छौँ। भनेपछि फर्स्टमा डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु, अब मेरो क्वेसन अहिले टी भएको कारणले मैले टी भन्नु पर्यो, T on a both side, T on a both side. त्यसो गरेपछि डिवाईका मुनि डिटी बराबरी डीका मुनि डिटी गर्नु पर्यो। कसलाई भन्दाखेरि टी माइनस वान, टी माइनस वानका मुनि टु टीलाई यसरी। अब मसँग यस्तो छ भने यो यसलाई दुई तरिकाले गर्न सकिन्छ। मैले एउटा तिमीलाई सिम्पल स्टोरी देखाइन्छु, जस्तो यहाँनिर तल र माथि भनेर यसलाई चाहिँ क्वेसन रुल लगाउने भन्ने त छँदैछ एउटा, तर क्वेसन रुल नलगाए पनि यसलाई यसरी गर्न सक्छ। तिमीलाई यो सजिलो लाग्छ। जस्तो यसलाई सिम्प्लिफाई गर्दाखेरि डी बाई डिटी, जस्तो यो टु टी भनेको त अगाडिको टीको पनि हो, यसलाई पनि टु टी यसरी यसलाई दिन सकिन्छ एउटा। अनि पछाडिको वानलाई पनि हामी के दिन सक्छौँ, टु टी भनेर यसरी दुईटालाई दिन सक्छौँ। अनि अगाडि चाहिँ के भयो त, यो टी र टी काटिन्छ यसरी। मैले डिफ्रेन्सिएटिङ गर्न थालेको छैन है। भनेपछि डीका मुनि डिटी होइन, यहाँ कति उब्रियो, एका मुनि दुई, यतापट्टि माइनस एका मुनि दुई। यो टी छ भने यो टीलाई माथि लगिदियो भने के हुन्छ, टीको पावर एक छ भने माथि लग्यो भने टीको पावर के हुन्छ हाम्रो माइनस एक हुन्छ। यसरी तल जे छ त्यसलाई माथि लाँदाखेरि घाताङ्कको नियम अनुसार के हुन्छ, घाताङ्क त्यसको चाहिँ चिन्ह बदलिन्छ। त्यसो गर्दाखेरि हाम्रो चिन्ह बदलेर कति आयो त हामीसँग माइनस वान। भनेपछि अब हामीले यस्तै गरिसकेपछि यो वान बाई टू, यो त यसको त अब डेरिभेटिभ कति हुने भइहाल्यो, जिरो हुने भइहाल्यो, किनभने अब भित्र थालेँ है मैले डी बाई डिटी कसलाई त भन्दा एका मुनि दुईलाई पनि गर्छु। अनि यो एका मुनि दुई अगाडि कन्सट्यान्ट भएर अगाडि आयो, अनि डी टीको पावर माइनस वान का मुनि डिटी यसरी अहिलेको जस्तै यो कन्सट्यान्ट भएकोले यो एकका मुनि दुई भन्नु त पाँच भने जस्तो त भयो, यो डाइरेक्ट अगाडिको टर्म जिरो भइहाल्यो। अनि माइनस एकका मुनि दुई। अब यसको फर्मुला भनेको यही थर्डकै फर्मुला हो, पावरमा एन है। एन भनेको सट्टामा मेरो अहिले के छ हेर, एन भनेको माइनस वान अनि टीको पावरमा, अब टीको पावरमा भन्दा त अब टीको पावरमा माइनस वान फेरि माइनस वान, किन भन्दा मेरो एन भनेको पनि माइनस वान अनि फेरि पछाडि माइनस वान छँदैछ।